आध्यात्मिक गुरुहरूले विभिन्न चाडपर्वको विषयमा जानकारी र योसँग सम्बन्धित अन्य गतिविधिहरूमा पनि जानकारी गराउँदै आउनुभएको छ र हामीले विभिन्न आध्यात्मिक गुरुहरूसँग मङ्गलबार मङ्गलबार कुराकानीहरू सुरु गरेका छौँ र आजको कुराकानी पनि हामी अहिले संविधान सभामा तत्कालीन राज्यको मौलिक हक तथा निर्देशक सिद्धान्त समितिको प्रतिवेदनमाथि बहस चलिरहेको छ र त्यो बहस सकिएको पनि छ। त्यो बहसका दौरान संविधान सभामा सभासदहरूले धर्म परिवर्तन विरुद्धको अभियान चलिरहेको भन्दै त्यसको विरोध गरिरहेका थिए र केही सभासदहरूको भनाइ सबैभन्दा पहिला यहाँ सुरु गर्छौँ र त्यसपछि भने हामी एकजना गुरु जो यो धर्म परिवर्तन विरुद्धको अभियानमा देशभर उहाँले एउटा अभियान चलाइराख्नु भएको छ, उहाँसँग कहाँ कहाँ के कस्ता गतिविधिहरू भए त त्यो विषयवस्तुबारेमा जानकारी दिन्छौँ। सबैभन्दा पहिला संविधान सभामा सभासदहरूले धर्म परिवर्तन विरुद्धमा के धारणा राखिरहेका छन् यो धारणा हेरौँ।
लोभ लालच र प्रलोभनको आधारमा, भ्रमको आधारमा हाम्रो परम्परागत धर्म संस्कृति मूल्य मान्यतामाथि आक्रमण भइराखेको छ। त्यसलाई समाप्त पार्ने र नेपालीको पहिचानलाई कमजोर बनाउने प्रयास भइरहेको हुँदा धर्म परिवर्तन दण्डनीय हुनुपर्छ भन्ने म धारणा राख्न चाहन्छु।
धार्मिक अधिकार पूर्ण रूपमा स्वतन्त्रता हुनुपर्छ, तर आर्थिक प्रलोभन देखाएर धर्म परिवर्तन गर्न पाइँदैन। हर जात जाति या दलित होस् या जनजाति होस् या कुनै पनि अपाङ्ग होस्, सबैले हक अधिकार आफ्नो सुनिश्चित गर्न पाउनुपर्छ।
दर्शकहरू, यहाँहरूले भर्खरै संविधान सभामा सभासदहरूले धर्म परिवर्तन विरुद्ध के कस्ता धारणा राखिरहेका छन् त्यो धारणा हेर्नुभयो। अब भने म यही विषयसँग सम्बन्धित रहेर आध्यात्मिक गुरु पण्डित रामकृष्ण उपाध्यायसँग उहाँ यो धर्म परिवर्तन विरुद्धको अभियानमा निरन्तर खटिराख्नु भएको छ र कहाँ कहाँ कसरी कसरी यो गतिविधिहरू भइरहेको छ उहाँले यो सम्बन्धीको विभिन्न अध्ययन पनि गरिराख्नु भएको छ। उहाँसँगको कुराकानी म अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि।
यो धर्म परिवर्तन विरुद्धको अभियान सङ्गठित रूपमा धर्म परिवर्तन भयो भनेर सभासदहरूले भर्खरै हामीले पनि यहाँ एउटा दृश्य हेऱ्यौँ, सभासदहरूले नै त्यसप्रति आपत्ति जनाइरहेका छन्।
हजुर हजुर,
यहाँले त एउटा मुभमेन्ट नै चलाइराख्नु भएको छ, धर्म परिवर्तन यहाँ यहाँ भयो भनेर। कसरी कसरी कहाँ कहाँ भइरहेको पाउनु भएको छ?
यो धर्म परिवर्तन भन्ने शब्द जुन प्रयोग भइरहेछ र गरिरहेका छन्, नेपालको हरेक कुनामा पुगेका छन्। जहाँ राज्यले राम्रो ढङ्गले दृष्टि राख्न सकेको छैन त्यस्तो ठाउँमा पनि ती व्यक्तिहरू गएका छन्, ती समूहहरू गएका छन् जसले व्यक्तिहरूलाई धर्म परिवर्तन गर्नको लागि जोड दिइरहेका छन्। र नेपालको कुनै कुनामा मात्रै नभएर विश्वमा धेरै कुनामा कुदेका छन्। अब विश्वको त म धेरै कुरा गर्दिनँ, पहिला त आफ्नै घर बनाउनु पर्दछ। हाम्रो नेपालको सन्दर्भमा चाहिँ धर्म परिवर्तन गाउँ गाउँ र कुना कुनामा उनीहरूको अभियान जारी नै छ।
जस्तो धर्म परिवर्तन भनेको कसरी कसरी कस्तो किसिमले चाहिँ परिवर्तन?
धर्म परिवर्तन भन्ने शब्द नै वास्तवमा ठिक होइन, किनभने धर्म जस्तो आगोको धर्म एउटा त्यसमा दाहकत्व धर्म हुन्छ होइन, मनुष्यको मानवता धर्म हो, पशुहरूको पशुता धर्म हुन्छ। त्यो आगोको दाहकत्व धर्म परिवर्तन हुँदैन के। तर यहाँ त धर्म परिवर्तन भन्ने मिठो शब्द एउटा राखिदिएको छ। धर्म भनेको उसको दायित्व हो, उसको कर्तव्य हो। धर्म परिवर्तनको तात्पर्य ऊ दायित्वबाट विमुख बनाउने। जस्तो व्यक्तिहरू धर्म परिवर्तन गरिसकेपछि आफ्नो आमा बुवाको प्रति जुन दायित्व निर्वाह गर्नुपर्ने हो, सांस्कारिक दायित्व निर्वाह गर्नु, त्योबाट विमुख हुन्छ। हामी प्रत्यक्ष देख्न सक्दछौँ आमा बुवाको अन्त्येष्टि संस्कारहरू गर्दैनन्, उनीहरू सिधै लगेर गाडी दिने हुन्। तर हाम्रो परापूर्वकालदेखि चलिरहेको एउटा पहिचान छ हाम्रो नेपालीको, यो जात जातिको कस्ता संस्कारहरू छन् भने यो यो खालका संस्कारहरू छन्। अब त्यसलाई के त भनेदेखि आफ्नो एक्लै प्रवृत्तिमा लैजाने र परिवर्तन गराइदिने, दायित्वदेखि विमुख गराइदिने यी भूमिकाहरू हामीले देखिरहेका छौँ। यो धर्म परिवर्तन बडा नराम्रो हानि पनि पुर्याइरहेछ। जसले धर्म परिवर्तन यो देशमा गरेका छन् र गर्न गइरहेका छन् ती राष्ट्रदेव पशुपतिनाथलाई कहिले पनि सम्मान गर्न जान्दैनन् तिनीहरू। त्यो हुनाले हामीलाई यो घोर विरोध गर्दछ यो कुराको। त्यसकारणले हिन्दू जागरण नेपाल यो युवा समूह एउटा तयार गरेर हामीले प्रयास गरिरहेका छौँ र यसबाट एउटा जनचेतना अभिवृद्धि पनि भइरहेको हामीले महसुस भइरहेको छ। लगभग केही समयमा नै विश्वका धेरै क्षेत्रहरूमा, देशहरूमा पनि हिन्दू जागरण नेपालको युवा सञ्जालहरू तयार भएर त्यो त्यो ठाउँमा चाहिँ धर्म परिवर्तन गर्नलाई नेपालीहरूले नै जोड दिने गरेका रहेछन्। नेपाल यहाँबाट काम गर्न गएका नेपालीहरू सोझा साझाहरूलाई उनीहरूलाई चाहिँ धर्म परिवर्तन गर्नुहुन्न है, यो राम्रो कुरा होइन है, पैसाले पैसामा बिक्नु हुँदैन भन्ने खालका जनचेतना गराउने कार्यहरू पनि भइरहेकै नै छ।
जस्तो नेपाल त विविध जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको देश र यहाँ विभिन्न जात जातिको आफ्नै धर्म पनि छ। त्यस्तो अवस्थामा नेपालको संविधानले नै धर्मनिरपेक्ष भनेर स्वीकार गरिसकेको अवस्थामा यहाँहरूलाई त्यसप्रति चाहिँ किन यति धेरै आपत्ति?
धर्मनिरपेक्षको जुन एउटा शब्द सञ्जाल प्रयोग गरिएको, धर्मनिरपेक्ष भएपछि पनि प्राय जसो गरेर धर्म परिवर्तन नरुचाउने व्यक्तिहरूले धर्मनिरपेक्षको विरोध गरेका थिएनन्। 62मा जुन धर्म परिवर्तन के अरे धर्मनिरपेक्ष घोषणा भयो, विरोध गरेका थिएन, आनन्दले चलिरहेको थियो। तर 62देखिको अहिलेको अन्तरालमा आएर लाखौँ लाख धर्म परिवर्तन गराउँदै लिएर जाने, दैनिक 100-150 जना जतिहरूलाई धर्म परिवर्तन गराउँदै लिएर जाने, यसले के हुन्छ त भनेदेखि यो नेपालको जुन एउटा पहिचान छ, विविधता छ, संस्कृति छ, त्यो त निमिट्यान भयो। यदि धर्मनिरपेक्षले गर्दा हामी सम्पूर्ण जात जाति भाषा भाषीको सम्पूर्ण संस्कार निमिट्यान हुन्छ भने यस्तो धर्मनिरपेक्ष नेपालीले चाहिँदैन। यो धर्मनिरपेक्ष जसलाई चाहिन्छ उसैले राखेको हुन्छ। हाम्रो जात जाति भाषा भाषी संस्कार विविधता नै नेपालको पहिचान हो नि त। यो विविधतालाई नष्ट गराउनको लागि धर्मनिरपेक्षको आड लिएको भने यस्तो खोक्रो धर्मनिरपेक्ष त नेपालको लागि कुनै सन्दर्भ नै छैन। र तपाईँलाई आश्चर्य लाग्दो कुरा म भनौँ, जो जो व्यक्ति धर्मनिरपेक्षको वकालत गर्दैछन् ती देशहरू, ती समूहहरूको जुन देश छ नि, तिनीहरू स्वयं धर्मनिरपेक्ष छैनन्। तिनीहरू स्वयं धर्मनिरपेक्ष छैनन्। न इसाईहरू धर्मनिरपेक्ष छन्, इसाई बाहुल्य देशहरू, न मुस्लिमहरू धर्मनिरपेक्ष छन्। आज ती व्यक्तिहरू आएर यहाँ चाहिँ धर्मनिरपेक्षको वकालत गरेर कसलाई धर्मनिरपेक्षता चाहिएको? नेपालीलाई। नेपालीले त हिजो पनि धर्मनिरपेक्षताको भए पनि नभए पनि सबैलाई मान दिएको थियो, सम्मान दिएको थियो, कसैको विरोध गरेको थिएन। अहिले पनि गर्दैन, अहिले पनि गर्दैन। नभएदेखि यदि कट्टरता यदि हिन्दूमा हुने हो, कट्टरता यदि नेपालीमा हुने हो, नेपालको मौलिक धर्म मान्ने व्यक्तिहरूमा कट्टरता हुने भएको भएदेखि उनीहरूले गाउँमा यो प्रचार गर्न पनि पाउँदैनथे, उनीहरूलाई गाउँबाट लखेटिन्थ्यो पनि, विरोध पनि पर्याप्त हुन्थ्यो। तर गर्दैनन्। कोही बात नहीं, सबै धर्म समान हुन्। अहिले साधारण रूपले नेपालीहरूको जनमानसमा यही धारणा छ। तर यो धारणाको आड लिएर, धर्मनिरपेक्षताको आड लिएर सबै धर्मलाई समान हुन् भनेर काहीँ गाई काटेर न्यु खोजिन थालेका छन्, काहीँ भनेदेखि मठ मन्दिर गुम्बाहरूलाई आलु गोदामको रूपमा परिणत गरिदिएका छन्, काहीँ लाखौँ रुपियाँ पैसा बगाएर धर्म परिवर्तन गरेर लागेका छन्। बाबा, धर्ममा कसैलाई लाग्न मन छ, लोकतान्त्रिक पद्धति हो, ऊ इसाई बन्न सक्छ, ऊ मुस्लिम बन्न सक्छ, ऊ केही बन्न सक्दैन, ऊ आस्तिक हुन सक्छ, ऊ नास्तिक हुन सक्छ, ऊ मानवीय स्वतन्त्रता हो, उसले गर्न सक्छ। तर मानवीय स्वतन्त्रता हो, सबै गर्न सक्छ, लोकतान्त्रिक पार्टी भन्दैमा चाहिँ कसैलाई प्रलोभन दिएर किन गरिन्छ?
प्रलोभन भनेको चाहिँ जस्तो सभासदहरूले पनि प्रलोभन दिएर धर्म परिवर्तन भयो भन्दैछन्, कसरी कसरी कहाँ कहाँ कस्तो किसिमको प्रलोभनले त
प्रलोभन जस्तो मानव, अब हरिजी हजुर अब मानव बिमारी हुनुभयो अनि सरक्क आइपुग्छन्, ओहो तपाईँ बिमारी हुनुभयो, तपाईँ ठिक हुनुहुन्न है, तपाईँको बिमारी निको गराउँछौँ हामी, प्रार्थना गर्न आउनुहोस्। अब प्रार्थना गर्न भनेर लिएर गए, अब बिचरा उपचार नभेटेको गरिब व्यक्ति उपचार पाइरहेको छैन, राज्यले ती व्यक्तिहरूलाई शिक्षा स्वास्थ्य निःशुल्क गर्न सकेको छैन, जसको कारणले गर्दा उसँग धन पनि छैन, अनि बिचरा जान्छ त्यहाँ। अब गइसकेपछि अब त्यहाँ त पढे लेखेका नै हो मान्छेलाई मूर्ख बनाउने, नपढेकाले कसैलाई पनि मूर्ख भन्दैन, स्वयं मूर्ख भन्छ। अनि उसको बिमारीहरू के छ सबै थाहा पाइहाल्छन्। अनि प्रसाद दिने नाममा दबाई मिलाई मिलाइकन खुवाउने चलनहरू पनि रहेछन् भित्रीहरू। यो कुरा हाम्रा केही हिन्दू जागरण नेपालका साथीहरूले रेकर्ड गरेका थिए, भिडियो रेकर्डिङ। तर भिडियो
यस्तो कहाँ कहाँ यस्तो किसिमको गतिविधि पाउनु?
यो लगभग अलिकति खोज पत्रकारिता गर्ने व्यक्तिहरूले अलिकति भित्र छिरेर खोज्नु भने एउटा होइन हजारौँ भेटिन्छन्, एउटा होइन हजारौँ, किन उनीहरूसँग।
त्यो यहाँले मुभमेन्ट त्यो एउटा अभियानै चलाइरहेको भएर कहाँ कहाँ यस्तो किसिमको रहेछ
हजुर, यो हामीले काभ्रे जिल्लामा पनि भेट्यौँ, यो पश्चिमाञ्चल क्षेत्रहरूमा पनि भेट्यौँ, धेरै ठाउँबाट त्यस्तो प्रलोभन, एउटा बिमारीको प्रलोभन दिन्छ अनि बिमारीको प्रलोभन दिएर उनीहरू धर्म परिवर्तन गर्न लगाउँदछन्। हुने बेलामा बिमारीलाई प्रार्थना गरेर निको हुने भएदेखि अस्पताल किन चाहियो? अस्पताल किन चाहियो? मेरो ल पेट दुख्ने बिमारी छ, लु हेरौँ प्रार्थना गरेर ठिक हुने, त्यो अस्पतालमा किन गर्नु पर्यो? हो, अर्को कुरा, यदि बिमारीलाई प्रार्थना गरेर निको हुने भए उनीहरूले नै हस्पिटल किन खोल्छन् त? सिधै चङ्गाइको नाममा गएर धर्म परिवर्तन के अरे प्रार्थना गर्न लगायो भने भइहाल्यो नि त, किन चाहियो हस्पिटलहरू? यो विभेद किन गरिन्छ? प्रलोभन किन पारिन्छ? यो हामी एकदम विरोध गर्दछौँ। यो कुनै नेपालीको मौलिक धर्मलाई मान्नेलाई हामीले मान्दैनौँ। अर्को ऊ गरिब छ, त्यहाँ गएर मिठाई सिठाई बाँड्यो अनि यताउता गर्यो, अब गरिसकेपछि अन्तिममा के हुन्छ त भन, अन्तिममा उनीहरूकोलाई केही दिएपछि हाम्रोमा आऊ यो गर, ए बाबा सेवा नै गर्नु छ भने सेवा गरे भइहाल्यो नि त। म कुनै इसाई होस् मुस्लिम होस् मेरो शत्रु नै किन हो नहोस्, बाटामा ऊ मूर्छित भएर लडेको रहेछ भनेदेखि त मसँग मित्रता गाँच्नै पर्छ, मेरो धर्म मान्नै पर्छ, अनि मात्र हस्पिटल लैजान्छु। मेरो आत्मालाई भन्दैन, कुनै नेपालीको आत्मालाई भन्दैन।
यदि मानव अधिकारलाई बुझ्दछ, मानवीयता छ, इन्सानियत छ भने त्यसको दायित्व उसलाई लगेर उपचार गर्दछ। तर धर्म परिवर्तन गर्न कहिले भन्दैन। तर भन्छन् यिनीहरू किन प्रलोभनमा पार्दछन्? हामी यो भन्दैनौँ उनीहरूले धर्मको प्रचार नगर्नु भनेर। हामी पनि आफ्नो संस्कारको प्रचार गर्दछौँ, जान्नु पर्दछ, सिकाउनु पर्दछ। तर प्रचारको नाममा चाहिँ धर्म परिवर्तन किन? मेरो यो प्रश्न हो, येशूलाई मान्नलाई के इसाई बन्नुपर्छ? म मेरो घरमा येशूको फोटो राखेर म पूजा गर्छु रे, के मलाई इसाई बन्नै पर्छ? मैले धर्म परिवर्तन गर्नै पर्दछ? त्यसो भएदेखि त्योभन्दा त बरु हाम्रो सनातन धर्म संस्कृति हो, मेरो आमा बुवाको फोटो राख्नु पनि सक्छु, नराख्नु पनि सक्छु। मेरो लोकतान्त्रिक परिपद्धति नै मलाई बरु राम्रो लाग्दछ। त्यही भएर हामीले यो धर्म परिवर्तन हाम्रो अरू कुनै कुराको विरोध होइन। प्रलोभनमा पारेर नेपालमा धर्म परिवर्तन गर्न र गराउन बन्द गरियोस् र नेपालमा यदि कसैले धर्म परिवर्तन गर्न चाहन्छ भनेदेखि गाविसबाट होस्, त्यसको लागि न्यायालयबाट होस्, के कारणले गर्दा उसले धर्म परिवर्तन गर्दैछ यो बारेमा सम्बोधन होस्। यदि ऊ गरिबीको कारणले गर्दा, रोगको कारणले गर्दा, प्रलोभनको कारणले गर्दा धर्म परिवर्तन गर्दैछ वा कसैले गराउँदैछ भने त्यसलाई दण्ड दिनै पर्दछ। यो नेपालमा कानुन बन्नु जरुरी छ। नभएदेखि यसले खतरा केमा आउँदैछ त? खतरामा के विषयमा आउँदैछ भने यदि एकचोटि कल्पना गर्नुहोस्, कुनै पनि समूहमा, चाहे धर्मको समूह होस्, चाहे राजनैतिक समूह होस्, चाहे अन्य सामूहिक समूहहरू होस्, यी समूहका लिडरहरूले जे कुरा भनेका हुन्छन् नि ती जायज भए पनि नाजायज भए पनि ती पछाडि लाग्ने व्यक्तिहरूले जहिले पनि अनुमोदन गरिरहेका हुन्छन्। हामी देशको राजनीतिक हिसाबले पनि हेरौँ न, नेतृत्वले कुनै गलत कुरा बोल्यो भने पनि बिचरा त्यो साधारण पार्टीको व्यक्तिलाई होइन, उसलाई मन परेको छैन तर पनि विरोध गर्न सक्दैन। अब उसले आन्दोलनमा आइज भन भने चाहिँ मन नपरी नपरी जानुपर्दछ। हो, यस्तै गरेर जुन गुट एउटा छ नि, यो गुटको लिडरले भनेपछि जायज कुरा भए पनि नाजायज कुरा भए पनि मान्न बाध्य हुन्छन्। त्यस्तै प्रकारले नेपालमा विभिन्न सम्प्रदायहरू, पन्थहरू, यस्ता धर्मका नामका समूहहरू, यसका लिडरले यदि भनिदिए ती धर्म परिवर्तन गरेर गइसकेपछि ल यो काम चाहिँ गर्नु पर्यो भनेर भनिदिए भने त खत्तम भइहाल्यो। जस्तो अहिले चुनावमा हामीले देख्यौँ नि त, केही धर्म परिवर्तनकारीका समूहहरूले आएर टेलिभिजन च्यानलमा आएर प्रत्यक्ष के भने त भनेदेखि जति पनि इसाई धर्मावलम्बीहरू छन् उनीहरूले फलानु पार्टीलाई मात्रै भोट दिनु भनेर थ्रेट जारी गर्नु यही नै प्रमाण हो, यही नै प्रमाण हो। किन भने त उनीहरूलाई धर्मको नाममा किन राजनीति गर्नु पर्यो त? आखिर यदि धर्मले सबैलाई समानता रूपले गर्नुपर्ने हो भनेदेखि त उनीहरूले यसो भन्नु हुँदैन थियो। उनीहरूले धर्मको प्रचार गरेको हुन्थे, ज्ञान गुणका प्रचार गरेको हुन्थे, सेवा गरेको भए हुन्थ्यो। तर त्यसो नगरेर त्यो गुटबन्दी एउटा, यसले गर्दा खतरा यही हो कि यदि देशमा अहिले जस्तो भोट हाल्न फलानुलाई थ्रेट जारी गरेर त्यस्तै गरेर प्रकारले भोलि पर्सि भविष्यमा गएर उनीहरूको जब समूह हुन्छ नि, त्यो समूह एउटा तयार भएर ल यो नेपालको सिमानाको सम्बन्धीमा पनि यदि छोडिदिए भनेर भन्दा भने छोडिदिने, अब यसको फलानु देशको विपरीतमा नजाने भनेपछि नजाने, यस्ता कुरा भयो भनेदेखि तपाईँ हामी जस्ता व्यक्तित्वहरू जो लोकतान्त्रिक पद्धतिमा विश्वास गर्दछौँ, कुनै धर्म माने पनि नमाने पनि बिचरा ऊ साधारण जनताको कुनै अस्तित्वै रहँदैन, ऊ जहिले पनि बलिको बोका नै बन्छ।
यहाँहरूको आपत्ति चाहिँ यो धर्म परिवर्तन गलत तरिकाले भयो त्यसको मात्र विरोध, तर कोही व्यक्तिलाई स्वेच्छाले कोही धर्म अपनाउन चाहन्छ भने त्यसलाई चाहिँ छुट भन्ने हो।
हामीलाई त्यसो आपत्ति छैन। अब कोही व्यक्ति गएर म कुवामा फसेर आफ्नै हत्या गर्छु भने हामी कहाँ रोक्न सक्छौँ भने कति दिन बाँधेर राख्नु भने राख्नै सकिँदैन उसलाई। हो, एउटा कुरा के भनेदेखि व्यक्ति अज्ञानताले नै गर्दा गलत बाटो हिँड्छ। बाबु तिमीले यो यो काम चाहिँ गर्नु, यो नगर्नु, यो तिम्रा पूर्वजहरूको संस्कार यो होइन भनेर भेटेसम्म, जानेसम्म, बुझेसम्म, बलबुद्धिले भ्याएसम्म सिकाउने दायित्व हो। स्कुलका मास्टरहरूले सबैलाई समान रूपले पढाएका हुन्छ, चोरी नगर्नु, झुटो नबोल्नु, अन्याय नगर्नु, अत्याचार नगर्नु भन्ने सिकाएकै हुन्छन् नि। चोरी गर्ने, भ्रष्टाचार गर्ने यी सबै त कहाँ पढे लेखेकै नै त हो नि त धेरै जसो। यसको मतलब के त भनेदेखि शिक्षकले सिकाएर त त्यसो गरेर त पठाएको होइन नि। तसर्थ कारण उनीहरू कोही स्वेच्छा रूपले गर्दछन् भनेदेखि हामीले सम्झाउन हाम्रो दायित्व हो, तर उनीहरूलाई हाम्रो विरोध होइन। तर जुन प्रलोभनमा पारेर सोझा साझा निमुखा जनता र त्यो राउटेले के धर्म जाने हुन्छ भन्नुहोस् त? राउटे बिचराले आफ्नो संस्कार जे जान छ त्यही उसलाई लगभग 7% जति नेपालको धर्म परिवर्तन गरिसके। भारतको मिजोरम प्रान्तको कुरा अलिकति विदेशको उदाहरणै दिनुपर्दा भारतको मिजोरम प्रान्तमा रहेका आदिवासीहरूलाई 90% आदिवासीहरूलाई धर्म परिवर्तन गरे, अब बच्यो 10%। यदि केही कारणले गर्दा त्यो 10% पनि धर्म परिवर्तन गरेपछि त्यहाँका आदिवासीको जुन संस्कार हो, त्यो इतिहास हो, त्यो त गयो नि, अब सिद्धियो नि। त्यो के सिद्ध्याउनु उनीहरूको अधिकार छ धर्मको नाममा? त्यो पनि मरेपछि मुक्तिको नाममा के को मुक्ति नि? जिउँदै जो व्यक्ति सुखी हुन सक्दैन, मरेपछि मुक्ति भन्ने त कुरै छैन। कर्ममा विश्वास गर्नुपर्दछ, राम्रो कर्म, राम्रो श्रद्धा, राम्रो भावना, सदाचारी, परोपकारीपना। तपाईँ जो जहाँ बसेर गर्नुहुन्छ, तपाईँ हिन्दू भए पनि, अहिन्दू भए पनि, आस्तिक भए पनि, नास्तिक भए पनि, तपाईँको त्यो कर्मले नै तपाईँको पहिचान दिन्छ, तपाईँलाई सबैले लोकप्रिय बनाउँदछ, तपाईँलाई धर्म भनेर छाप लाएरै हिँड्नुपर्छ भन्ने चाहिँ हाम्रो लोकतान्त्रिक पद्धति सनातन संस्कारले कुनै हालतमा भन्दैन। त्यो हुनाले हामी यो धर्म परिवर्तन जुन भइरहेको छ यो धर्म परिवर्तनको विषयमा राज्यले कडा कानुन बनाउनै पर्दछ, नभएदेखि नेपाल बेचिन्छ, यो कुरा स्पष्ट हो।
यो हिन्दू धर्मभित्र पनि केही त्यस्ता कुराहरू छन् जसले गर्दाखेरि त्यो हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूलाई त्यो धर्मलाई खुलेर अँगाल्नलाई कहीँ कतै बाधा व्यवधान भइरहेको भन्ने पनि छ।
यो नचाहिने गफ। हाम्रो यो शरीरभित्र पनि त मल छ नि त, फोहोर छैन, अनि यो शरीरलाई लगेर फ्यालिदिने, त्यसलाई त्याग गर्नु पर्ने।
काटमारका कुराहरू छन्, दिनभर चाहिँ निराहार व्रत बस्ने कुराहरू छन्, यस्तो कुराहरूले
यो श्रद्धा, विश्वास र भावनासँग जोडिएका जुन कुराहरू हुन्छन् हो, त्यो श्रद्धा र विश्वास र भावनाको दृष्टिले नै हेर्नु पर्दछ। मैले यो भन्दिनँ कि सनातन धर्ममा कुनै प्रकारको कमी छैन अथवा कमी छ या छैन भन्दिनँ। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, सर्वारम्भा हि दोषेण धूमे नाग्निरिवावृता। जति पनि शुभारम्भ गरिन्छ नि त्यसमा केही न केही कमजोरी त हुन्छ नै, केही न केही कमजोरी हुन्छ नि। त्यो कमजोरी हुन्छ भन्दैमा त्यसलाई सम्पूर्ण रूपले त्यागी नै दिनुपर्छ भन्ने पनि होइन। हो, कमी छ, मेरो टाउको दुखिया छ भने टाउकोमा मालिस गर्नुपर्ने हो, टाउको दुखेको दबाईको उपचार गर्ने हो। अर्कालाई दबाई खुवाएर त मेरो टाउको दुख्ने निको हुँदैन नि त। समस्या यदि छ भनेदेखि त भाग्ने होइन नि त। देशका कुनै नेताहरूले गल्ती गरे भनेदेखि नेपालै ठिक छैन भनेर यहाँ पुच्छर उठाएर विदेश भाग्ने होइन नि त। जहाँ समस्या छ त्यहाँ समाधान गर्न तपाईँको भूमिका के र त्यो कुरा ख्याल गर्नु पर्दैन। तपाईँलाई ल छुवाछुतको समस्या भयो अरे, हिन्दू धर्म काटमारै भयो, कसले काट्नु भनेर टेलिफोन आएको छ कुनै देवी देवताहरूबाट? हामी शाकाहारी व्यक्तिहरू पनि त छौँ नि समाजमा, अनि तिनीहरूले गरेका छैनन् र भूमिका। अनि तपाईँ आफैले जिब्रोको स्वादले गर्दा काटमार गर्न पुग्नुहुन्छ भनेदेखि त अब मैले गर्नु के? अब मैले तपाईँलाई नगर्नु भने मेरो आस्थामा तपाईँ धक्का लगाउने भनेर भन्नु होला। नास्तिक हुनुभन्दा त कमसेकम ईश्वरको मन्दिरमा गइरहेछ, उसले काटमार गरेको भए तापनि अब एउटा राम्रो पोइन्ट के छ भने ईश्वरको मन्दिरमा गइरहेछ, भोलि त्यसलाई बुझ्ने चान्स त छ कमसेकम। यो मैले किन यो मन्दिरमा गएर बलि दिएको भने कमसेकम त्यो जुन दिन सोध्छ नि त्यसले, हो त्यो दिन त्यसले काटमार गर्न बन्द गर्छ। होइन, मैले भगवान त सबैका पिता हुनुहुन्छ भने उनको अगाडि उनका सन्तानलाई किन बलि दिनु भनेर त्यो दिन छिर्ने चान्स त मिल्छ नि, तर ऊ मन्दिरै जाँदैन भनेदेखि त त्यो चान्स पनि मिलेन।
अब अर्को प्रश्न, जस्तो यहाँले हिन्दू जागरण नेपाल भनेर एउटा अभियान नै चलाउनु भएको छ, त्यो देशभर नै अभियानको रूपमा गइरहेको पनि होला। अभियान चलाउँदाखेरि यहाँलाई प्रलोभनमा पार्ने अथवा त्यसलाई कुनै एउटा यो धम्की डर किसिमको दिने अथवा यहाँको अभियानमा हिँड्ने अन्यलाई पनि त्यस्तो किसिमको दुःख पीडाहरू त्यस्तो जसले धर्म परिवर्तन गराइरहेछन् तीबाट पनि आएको छ अहिलेसम्म?
अब त्यस्तो विषयमा अलिअलि नआएका त होइनन्, होइन, नआएका होइनन्, घुमाएर दिने, अलि अस्पष्ट बोल्ने। तर मैले खुलेआम भन्ने गरेको छु, तपाईँहरूलाई मसँग लुकेर कुरा गर्नु पर्दैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँलाई जुन कुरा मन पर्दैन आउनुहोस्, डिबेट गर्नुहोस्, कुरा गर्नुहोस्, नम्बर दिनुहोस्, सम्पर्क दिनुहोस्, म त्यो ठाउँमा हिन्दू जागरण नेपालका मेम्बरहरूलाई पठाइदिने काम म गर्छु। तर एउटा कुरामा चाहिँ हामी एउटा हाम्रो उद्देश्य हो, प्रलोभनमा पारेर धर्म परिवर्तन गर्नुहुन्न र गर्न पाइँदैन, यो विषयमा हो। तपाईँ जुनसुकै धर्म मान्नुहोस्, मेरो विरोध छैन। नेपालीहरू पनि त मुसलमान बनेर उहाँ मुसलमान बनाउन प्रेरणा दिइरहेछन् त अरब कन्ट्री, गल्फ कन्ट्रीहरूमा, नगरेका होइन नि त। अब नाम राखेको छ इब्राहिम पाण्डे, यस्ता यस्ता नामहरू पनि राखिरहेछन्, थर चाहिँ पाण्डे छोडा छैन फेरि, अब मुसलमान बनिरहेछ। अब हामीलाई टाउको दुःख होइन, तर के त भने यी सबै के धर्म परिवर्तनकारीको एउटा गलत नीति के छ भनेदेखि अरूको अस्तित्व जिन्दगीमा स्वीकार गर्दैन। म टिको लाए पनि लोकतान्त्रिक पद्धति हिन्दू नै हो अथवा अहिन्दू नै हो, म टिको नलाए पनि हिन्दू नै हो अहिन्दू नै हो, केही फरक पर्दैन। टिको लाएर हिन्दू हुने, टिको नलाउँदैमा नहुने, अब उसले जस्तो ड्रेस लाए पनि हिन्दू हुने नहुने, त्यस्तो केही होइन कि। एउटा संस्कार लोकतान्त्रिक परिपाटी भनेको सबैको विचारहरूलाई सम्मान गर्ने, आफ्नो स्वतन्त्रतापूर्वक हिँड्ने, स्वतन्त्रताको मतलब स्वच्छन्दता होइन, त्यो तरिकाले हिँड्ने हो।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हरिजी यहाँलाई पनि र हाम्रो यो कार्यक्रमलाई पनि र सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो छातीमा हात राखेर सम्झिनु होला। तपाईँ चाहे किराँत हुनुहोस्, चाहे बुद्धिस्ट हुनुहोस्, चाहे हिन्दूहरू हुनुहोस्, चाहे जो मुस्लिम हुनुहुन्छ, चाहे जोसुकै हुनुहुन्छ, आफ्नो धर्म संस्कारको संरक्षणतिर लागौँ र गर्व गरौँ र कसैले कसैलाई चाहिँ परिवर्तन गर्ने र उसको संस्कारदेखि अलग गर्ने भूमिकाहरू यहाँहरूबाट कसैबाट नहोस्, यति नै यहाँहरूलाई मेरो अनुरोध छ। र आवश्यक परेमा यहाँहरूलाई सम्पर्क गर्नुहोला र हामी सङ्गठित भएर जबसम्म लाग्दैनौँ तबसम्म हामीलाई बडा दुःख दिइन्छ।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद जसले यो कार्यक्रम हेरिदिनु भयो। हामीलाई कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने satmarga@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ वा 423 3074 मा फोन पनि गर्न सक्नुहुन्छ। कार्यक्रमको सम्पूर्ण युनिटका साथ